गाडियो
हेलो, के गरेको यो? के किन गाडेको?
गाडेको झन्डा गाडेको, किनभने हाम्रो किराँत याक्थुङ चुम्लुङको माङमी निर्माण यहाँ हुँदैछ, त्यही भएर गाडेको।
किन गाडेको यो? किन यस्तो तपाईँले यो बाटो बाटो झन्डा गाड्न पाउनुहुन्छ?
किन पाइँदैन? यो हामीले चाहिँ विगत 28 वर्षदेखि यो भोग चलन गर्दै आएको, हामीलाई यो चाहिँ देउताको घर बना भनेर दिएको जग्गा आज यो चाहिँ स्थानीय सरकारले चाहिँ हस्ताक्षर गर्दैछ भनेर सुन्यौँ, त्यही भएर चाहिँ अब हस्ताक्षर गर्न पाउँदैन भनेर यो गाडेको। ल
ल यता म सोध्छु है, यता पनि गाडेको छ, किन गाडेको हामी बुझ्न चाहन्छौँ। यो चाहिँ झन्डा तपाईँले बाटो बाटोमा किन गाडेको ल भन्नुहोस् त? तपाईँले कसले गाड्नुहुन्न तपाईँलाई?
यो बाटो होइन, यो बाटो होइन, यो भनेको हामीलाई चाहिँ 21 वर्ष अगाडिदेखि चाहिँ तपाईँको चाहिँ 21 सालदेखि भोगचलेनी गर्दै आउनुहुने जग्गादाताले चाहिँ हाम्रो किराँत याक्थुङ चुङलुङलाई, हाम्रो संस्थालाई यो नापेको नक्साभन्दा नमरी जग्गाभन्दा बाइकट आएको जग्गा चाहिँ हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको। आज हामीले यसलाई यो हाम्रो पूजा गर्ने माङहिम बनाउनलाई चाहिँ हामीले निर्णय गरिरहेको जग्गा आज 81 स्थानीय सरकारबाट चाहिँ यसलाई चाहिँ हस्तान्तरण
अनि तपाईँलाई तपाईँको धर्म, तपाईँको कर्म तपाईँलाई कसले नमान भनेको?
कब्जा
यो त यो धर्मनिरपेक्ष राष्ट्रमा तपाईँलाई कसले रोक्यो?
नमान भनेको होइन, तर यो तर रोकेको होइन, रोकेको भन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब माङहिम निर्माण गर्ने अवस्थामा चाहिँ स्थानीय सरकारले चाहिँ कब्जा गरेर आफ्नै तरिकाको चाहिँ एउटा निर्माण कार्य गर्ने हुँदा आजदेखि हामीले
कुन आधारमा तपाईँ भन्नुहुन्छ यो स्थानीय सरकारले कब्जा गर्यो? सरकारले के गर्यो? तपाईँको धर्म
सरकारले जब कि आफ्नो नमरी जग्गाबाट चाहिँ बाहिरको जग्गा सरकारीकरणै हुन्छ, यो हामीले बुझेका छौँ। तर यो हाम्रो संस्था भनेको पनि सरकारीकरणै हो, तर हामीले संरक्षण गर्दै गर्दाखेरि आज अरू संस्थाबाट चाहिँ यसलाई चाहिँ करणी हुन्छ भने त्यसको लागि चाहिँ आज हामीले यो झन्डा गाडेर यहाँ हामीले आजदेखि चाहिँ पूजापाठ गरेर चाहिँ हामीले हाम्रो माङहिमको लागि चाहिँ स्थापनाको लागि हामीले यहाँ आज खम्बा गाड्यौँ। आजदेखि यो खम्बा कसैले उखाल्ने दुसाहस र प्रयास मात्र गर्यो भने सम्झिनुहोस्, लिम्बू समुदाय सिङ्गो यहाँनिर आएर चाहिँ जातीय द्वन्द्वकोदेखि लिएर चाहिँ तपाईँको यो आफ्नो धर्मप्रतिको चाहिँ हस्तक्षेप भनेको हामीले ठान्न सक्छौँ र लाग्छ जहाँसम्म
के गर्न सक्नुहुन्छ तपाईँले?
हामी जे पनि गर्न सक्छौँ, राज्यसँग हामी लड्न सक्छौँ कि हाम्रो
राज्य स्थानीय सरकारले यदि चाह्यो भने तपाईँलाई तपाईँको घरमा डोजर लाग्छ, तपाईँले ठुलो कुरा गरेर हुन्छ?
कसरी लाग्छ हामी हेर्छौँ। त्यही भएर हामीले खबरदारीका साथ आज चाहिँ यहाँनिर चाहिँ हामीले माङहिम
धरानमा के अरे काठमाडौँमा बालेन शाहले कतिवटा घर भत्कायो तपाईँलाई थाहा छ?
त्यस्ता बालेन सालेन कता कसले के के गाड्छ त्यो सरकारको विषय भएन, त्यस्तो हुँदैन।
तपाईँ अदेखा नबन्नु न यार।
जुन आज यो हामीले एउटा स्थापना गरेको यो हाम्रो पूजाको थलोलाई कसैले पनि हस्तान्तरण गर्छ भने यो सहनीय हुँदैन। किराँत याक्थुङ चुङलुङ इटहरी तिनले आजदेखि यो माङहिमको लागि यहाँनिर खम्बा गाड्यो गाड्यो, एक गाडो, दुई गाडो, तिन गाडो, हामी निरन्तर गाड्यौँ।
यदि
कसैले यो हस्तक्षेप गर्छ भने यसको राम्रो चाहिँ प्रतिक्रिया आउँदैन। हामी यसको लागि शिर काटेर यहाँनिर चाहिँ हामी चढाउन तयार छौँ। यसको लागि हामी
सबै कुरो गर्न तपाईँ तयार हुनुहुन्छ?
एकदम निष्पक्ष।
के छ खासमा अहिले तपाईँहरूलाई भएको चाहिँ के ल भन्नुहोस् त? यो जग्गा ल तपाईँले माङ्गिन बनाउन पाउनुहुन्छ, तपाईँले थान बनाउन पाउनुहुन्छ, तपाईँले पूजा गर्न पाउनुहुन्छ, च्याब्रुङ नाच्न पाउनुहुन्छ, तपाईँलाई कसले रोक्यो?
के अहिले यस्तो जुन यो हामीलाई चाहिँ जग्गादाताले हामीलाई चाहिँ हाम्रै लिम्बू समुदायले आज 2021 सालदेखि चाहिँ उपभोग गरिरहेको यो जग्गा आज प्लटिङ गरेर बेच्ने क्रममा यो जग्गा आजभन्दा 1-1.5 वर्ष अगाडि यो जग्गा ओभर निस्केको खोलाको डिल, यसलाई चाहिँ अब के गर्ने त भन्दा यो सरकारीकरण हुन्छ। यो जग्गालाई चाहिँ उपभोग गरिरहेको जग्गालाई चाहिँ ल आफ्नै संस्थाले केही भवन निर्माण गरेर चाहिँ अहिले अव्यवस्थित रहेको भवनविहीन भएको किराँत याक्थुङ चुङलुङलाई चाहिँ यो हस्तान्तरण गरेर चाहिँ केही भवनहरू निर्माण गर्नु, एउटा माङहिमहरू निर्माण होस् भनेर चाहिँ उहाँले दिनुभएको यो जग्गा आज स्थानीय सरकारले आकस्मिक यसलाई चाहिँ कुनै संस्था कुनै मठ मन्दिर बनाउने दुस्साहस गरेकोले गर्दाखेरि
मठ मन्दिर बनायो त के भयो त तपाईँलाई? मन्दिर बनाउँछ त के भयो त?
यस्तो उहाँले बनाउनु पाउनुहुन्छ, तर यो उहाँको निर्णयभन्दा पहिला हामीलाई आएको थियो जग्गा हो नि त।
बनाउँछ हो, आएकै हो, दिएकै हो, पक्का हो।
तर हामीले चाहिँ अब दिएकै हो, पक्का हो। जग्गादातालाई पनि सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्। तर यो अहिले आएपछि यो चाहिँ सरकारी तर्फबाट चाहिँ यसलाई चाहिँ क्रणी हामीलाई चाहिँ हस्तक्षेप गर्ने दुस्साहस भएको थियो। त्यसले गर्दा आजदेखि चाहिँ हामीले वैधानिक रूपमा चाहिँ हामीले यहाँ चाहिँ माङहिमको लागि स्थापना गरेर पूजा गरेर हामीले यहाँनिर छोडेका छौँ। यसलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन, गर्नुभयो भने राम्रो हुँदैन। तर
के आन्दोलन गर्न सक्नुहुन्छ, क्रान्ति गर्न सक्नुहुन्छ तपाईँले?
किन गर्दैनौँ,
हुन त तपाईँ पूर्व लडाकु पनि हो है, भर छैन है तपाईँको त।
किन गर्दैनौँ? हामी अभियसली गर्छौँ।
बन्दुक बोकेको है तपाईँले?
हामी हरेक कुरामा मैले 2057 सालदेखि बोकेको, 53 सालमा त शान्ति सम्झौता, 63 सालमा सम्झौता भएको, त्यहाँसम्म बोक्यो भनेपछि कति बोक्यो होइन।
कति वर्ष बन्दुक बोक्नुभयो? 63 सालमा, 63 सालमा हो।
यी कुराहरू छोडिदिउँ।
भनेपछि तपाईँ जे परे पनि भिड्ने तपाईँहरू तयार तयार?
यसमा लगभग भिड्नलाई त हामी त्यसै पनि तयारी हो, तर यो जहाँसम्म हुन्छ त्यो हुनु हुँदैन।
ल
स्थानीय सरकार, वडा सरकार, सबै जनप्रतिनिधि, बौद्धिक व्यक्तिहरूले यसलाई होइन, यसलाई चाहिँ एकदम हस्तक्षेप हुँदैन होला, हुनु हुँदैन। सबैको जातीय, सबैको धार्मिक स्थललाई सबैले संरक्षण गर्नुपर्छ। हाम्रो नयाँ सन्देश हो, कसैले पनि हस्तक्षेप नगर्नु होला, गर्नुहुन्न, हामीलाई विश्वास छ।
र आजदेखि हामीले चाहिँ यो गाड्यौँ। तर यसको प्रतिकार कसैले गर्छ भने, कसैले गर्यो भने है, कसैले गर्यो भने हामी यसको विरोध गर्छौँ।
यसको विरोध गर्न तयार हुनुहुन्छ? ओके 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 ओके। दर्शकवृन्द, वास्तवमा कुनै पनि एउटा धर्मले अर्को धर्मलाई अतिक्रमण गर्ने, प्रहार गर्ने र आक्रमण गर्ने काम गर्नु हुँदैन, किनकि नेपाल धर्मनिरपेक्ष धार्मिक सहिष्णुता राष्ट्र हो।
हजुर,
धार्मिक सहिष्णुता भएको देशमा आज लिम्बू समुदायले यहाँनिर माङ्गेनको लागि, थानको लागि चाहिँ आज शिलान्यास गरिसक्नु भएको छ।
ल यहाँ
ल हुन्छ, अल the best तपाईँलाई। अब सकेसम्म झैझगडा नगर्नुहोस्, समाधान चाहिँ शान्तिपूर्ण गर्नुहोस् है।
हामीले जहाँसम्म हामीले आह्वान गरेका छौँ स्थानीय सरकार, वडा सरकार, हामी अझै पनि उहाँहरूको ढोका ढकढकाउने छौँ।
ल अर्को हाम्रो एकजना युवा पनि हुनुहुन्छ, म उहाँसँग छोटो बुझ्न चाहन्छु। ओमजी, के छ, झन्डा त मजाले गाड्नुभयो, यो अलिकति तपाईँहरूको अराजकता देखियो,
गाडी हो। अब यसलाई अराजकता भन्दा पनि यसलाई चाहिँ संस्कार, संस्कृति, धर्महरूको चाहिँ एउटा संरक्षण गरिनुपर्छ र यसलाई सम्वर्धन गरिनुपर्छ भन्ने त्यो ठाउँ चाहिँ हामीले चाहिँ ओगटेका छौँ।
भोलि यो तपाईँहरूको माङ्गेनाको रक्षा गर्न तपाईँहरू तयार?
हजुर, तयार छौँ हामीले मङ्गेनालाई।
पक्का तयार?
अरे हामी त माङ्गेनालाई सक्दिदिएको छ।
अरे उहाँ काठमाडौँमा पुरै चाहिँ नि उहाँ बालेन शाहले डोजर लायो, तपाईँको भरे हेमकर्णले पनि डोजर लाउँछ भने के भयो त?
अरे बापरे, बालेन्द्र हेमकर्णमा आकाश पाताल फरक छ, विकासवादी हो बालेन।
के फरक छ? ऊ पनि मेयर हो, ऊ पनि नगर प्रमुख हो, ऊ महानगर प्रमुख हो, त्यति त हो फरक हो नि।
अब त्यो त यस्तो हो, त्यो त यस्तो हो, हिजो बालेन जस्तै काम गर्छ होला भनेर हामीले जिताएको न हो, भोट दिएर जितायौँ।
महानगर र उपमहानगर के हो? उपनगर।
तर अब जिताउँदै अब भोट नदिए पनि हाम्रो जनताले त दिए नि त, त्यो जनताले दिएर त जिते हो नि त मेयर त, होइन र?
हेमकर्णलाई तपाईँले भोट दिनुभयो र? ए दिनुभयो। हो, अनि जनताको इच्छा अनुसारै काम गरेको छु।
अरे
अब यहाँ मैले थुप्रो चारवटा के अरे गाडी त बस मात्र ल्याउनु भयो, नगर बस हेमकर्णले।
अब त्यो त उहाँलाई सोध्ने हो, उहाँले चाहिँ नि जवाब दिने कुरा हो होइन, हामीले होइन होइन।
उता के अरे ऊ बस पार्कमा चाहिँ नि अब बस पार्कभित्र उहाँले चाहिँ नि अब कार्यालय बनाउनु भयो, सबै कुरो ठिक छ त।
अरे उहाँले आफ्नो तजबिज अनुसार बनाउनु भयो होला। हिजो मेयर बन्दाखेरि के सपना चाहिँ नि उहाँले जनतालाई छोड्नु भएको थियो, अब त्यो अनुसार गरे कि गरेन त्यो जनताले मूल्याङ्कन गर्दै होलान्। अब उहाँले चाहिँ जवाब दिने कुराहरू क्या यो चाहिँ हामीले भन्दा पनि।
ल अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो किराँत याक्थुङ चुम्लुङ इटहरी 3 को यो चाहिँ नि हामीलाई भवनको आवश्यकता थियो। हाम्रो यो माङहिम भनेको मन्दिर र यो कार्यालय भवन को आवश्यकता थियो, त्यो आवश्यकता आजदेखि पुरा भयो भन्ने लाग्छ।
हो, ओके।
हो।
तपाईँहरूको अब धर्म, तपाईँहरूको संस्कृति, हामी सबैको संस्कृति साझा संस्कृतिको सबैले संरक्षण गरौँ। एक धर्मले अर्को धर्मलाई, अर्को समुदायले अर्को समुदायलाई प्रहार नगरौँ भन्नका साथ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। 82 लगभग 80 पुग्न आँट्नु भयो आमा, हेर्नुहोस् त। त्यो 80 वर्षको एउटा पितृ आमालाई एउटा चाहिँ मेयर साहबले त्यसरी धम्की दिनु मिल्छ मिल्दैन होइन? उहाँले आफ्नो एउटा चाहिँ नि पुरै समुदायको लागि, एउटा धार्मिक संस्थाको लागि चाहिँ एउटा जातीय संस्थाको लागि दान गरेको जग्गा त्यसरी फेरि फेरबदल गर्न पाइन्छ त? यो किसिमको एउटा कुनै एउटा समुदायमाथि, कुनै धर्ममाथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने अथवा हडप्ने खालको नियति चाहिँ ठिक छैन होला है मेयर साहब। हामी तपाईँलाई भन्छौँ हेमकर्ण साहब, तपाईँ नगर पिता हो यो चाहिँ 3 इटहरीको, त तपाईँले यो खालको गतिविधि चाहिँ अलिकति रोक्दै राम्रो हुन्छ भन्ने हाम्रो पनि सुझाव छ। र उहाँहरूको विशेष गरी उहाँहरू जो समग्र किराँत याक्थुङ चुम्लुङको चाहिँ लिम्बू समुदायको आग्रह छ, अनुरोध छ, यसमा अन्य समुदायले पनि हामी त्यही भन्छौँ, कुनै पनि धर्म संस्कृतिमाथि अतिक्रमण। दर्शकवृन्द, यति बेला हामी 3 नम्बर वडाको कल्याण चोक नजिकै छौँ। यहाँनिर यस्तो किसिमको एउटा जटिल परिस्थिति सिर्जना भएको छ। लालबहादुर लिम्बूले भोगचलन गरेको लगभग करिब करिब 8 कट्ठा जमिन किराँत याक्थुङ चुम्लुङलाई चाहिँ दान गरेको जग्गा फेरि अर्को धर्मावलम्बीहरूले चाहिँ यसलाई हडप्ने स्थिति आइरहेको कुरा यहाँ भित्र षड्यन्त्र भइरहेको हामीले थाहा पाएको छौँ। र त्यो भइसकेपछि यहाँनिर निकै ठुलो गन्डगोल स्थिति सिर्जना भएको छ र यहाँनिर धेरैभन्दा धेरै लिम्बू समुदायहरू 3 नम्बरको भेला भएको छ। र आज यहाँनिर लाल किल्ला झन्डा गाड्ने र किराँत याक्थुङ चुम्लुङको यो एउटा माङ्गेना स्थल हो भनेर घोषणा गर्ने कार्यक्रम रहेको छ। आउनुहोस्, यहाँ उपस्थित भएका तमाम लिम्बू समुदायहरूको कुरा चाहिँ के छ, उहाँहरू निकै आक्रोशित पनि हुनुहुन्छ, उहाँहरूको विचार भावना धारणा के छ र उहाँले गर्नु खोजेको के हो, आज हामी उहाँहरूलाई सवाल गर्नेछौँ। र यहाँ भएको हामी जस्ताको तस्तै तपाईँहरूलाई रिपोर्टिङ देखाउनेछौँ। तपाईँहरूलाई यो भिडियो जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र तपाईँहरूले यसलाई विशेष महत्त्वको साथ आजको यो न्युजलाई तपाईँहरूले साथ सहयोग गरिदिनुहोस् भन्दै हामी यहाँ देखिरहनु भएको छ, यहाँ एउटा झन्डा पनि गाडिसकेको छ। सँगसँगै किराँत याक्थुङ चुम्लुङको ब्यानर चाहिँ यहाँनिर चाहिँ के भइसकेको छ, यहाँनिर गाडिसकेको अवस्था छ।
पैसा चाहिन्छ भन्नुहोस्,
र यहाँ धेरैजना चाहिँ किराँत याक्थुङ चुम्लुङका चाहिँ साथीहरू पनि सहभागिता हुनुहुन्छ।
कसरी हुँदैन पैसा चाहिन्छ।
ल अलकन थेमुगले याक्थुङबा थिबम चुम्से अनि किराँत याक्थुङ चुम्लुङ इटहरी नगर कञ्चन थेमो भेले अनि आसे थिबोङ याक्थुङसा हारे माङजिरिसा अनि माङसा अनि थिबोङ याक्थुङसा अनि चाहिँ कङ्खा यो थेमो भेले आसे ए अनि चाहिँ भने याक्थुङ थिबोङसा हारे इक्सादिङ खाम्बे तरङ दाङसङ अनि एम्बे खाम्बे के हङबा अनि थिबोङवा याक्थुङ थिबोङ अनि सा।
यहाँ नमस्कार दर्शकवृन्द, हामी यति बेला छौँ इटहरी उपमहानगरपालिका 3 नम्बर वार्ड श्रीजङ्गा टोल, जहाँ हामीले योभन्दा अगाडि मात्रै तपाईँलाई रिपोर्टिङ गरिसकेका छौँ, जहाँनिर लालबहादुर लिम्बूले चाहिँ हस्तान्तरण गरेको किराँत याक्थुङ चुम्लुङलाई प्रदान गरेको अथवा दान गरेको जग्गामाथि कुनै दोस्रो समुदायबाट, दोस्रो धर्मबाट चाहिँ अतिक्रमण भनौँ हस्तक्षेप हुन लागेपछि यहाँका 3 नम्बरवासी लिम्बू समुदायहरूले आफ्नो थाक थलो अथवा आफ्नो जुन माङहिन बनाउने, किराँत याक्थुङ चुम्लुङको भवन बनाउने अथवा त्यहाँनिर चाहिँ उँभौली उँधौली चाडमा मनाउने, त्यहाँ भेला हुने भन्ने किसिमको एउटा योजना परियोजना बनाइरहेको बेला एक्कासी दोस्रो समुदायबाट, दोस्रो धर्मबाट आक्रमण भएको अनुभूति भइसकेपछि उहाँहरूले आज त्यहाँ चोदलुङ गाड्नु भएको छ, झन्डा पनि गाड्नु भएको छ। र जो जग्गादान प्रदान गर्ने आज आमा हुनुहुन्छ, जो आमासँग हामी कुरा वास्तविकता उहाँले दिएको हो कि होइन त, जग्गा प्रदान गरेको हो कि होइन भन्ने कुरा चाहिँ हामी बुझ्न चाहन्छौँ। नमस्कार सेवारो आमा, हजुरको नाम?
सेवा नमस्कार। मनमा लिम्बू।
ए, जो अहिले यहाँनिर किराँत याक्थुङ चुम्लुङलाई जग्गा दिएको कति हो तपाईँहरूले?
कति भने अब माङहिम अट्ने दिन्छु, नाच्ने दिन्छु, रह्यो भने आफै भोग्छु। अनि हामी थुप्रै भयो बसेको कालो जङ्गलदेखि, तर जग्गा जमिन थिएन, कमाउँदै खायौँ। अब बुढाबुढी हुँदा यसरी आउँछन् भने अब मैले चुम्लुङसँग गुहार मागेँ।
कति सालदेखि चाहिँ त्यो जग्गा तपाईँहरूले भोग चलन गरेको?
ए हो 81 सालदेखि।
2021 सालबाट भनेपछि त्यो जग्गा लगभग अहिले 50औं वर्ष भउँदैछ तपाईँहरूले प्रयोग गरेको।
हजुर।
अब अहिले आएर त्यो जग्गा कसले लान खोज्दैछ, त्यहाँबाट कसले आक्रमण गर्दैछ तपाईँहरूलाई?
खै अब म यो मान्छे चिनेको छैन। अब अस्ति जग्गा नाप्दा पनि त्यही कान्छी छोरी थियो र देखेको हो। अनि अस्ति मेयरकोमा जाँदाखेरि तिम्रो त जग्गा होइन, यो जग्गा त कानुन लाग्छ जग्गा धनीले पनि, अनि तिमीहरूको उसमा दिउँ भन्दै भन्यो कि मेयरले। अनि त्यसो भनेपछि त मेयरले नै भन्यो,
ए, मेयरले नै भन्यो? हेमकर्णले? हेमकर्ण।
हेमकर्णले नै भनेको, अब तिमीहरूको त्यो होइन जग्गा धनी दाता पनि पक्रिन्छ भनेर भन्यो है जाँदाखेरि।
ए, कुरो त यस्तो पो रहेछ त।
त्यही
नगर प्रमुख आएर नै तपाईँलाई एक खालको धम्की दिएको? अनि के भन्नुभयो तपाईँहरूले?
अनि होइन पऱ्यो उसको घरमा गयौँ भेट्नुले के हो कसो हो भन्दाखेरि उसले अख्तियारले दिउँ भन्यो कि बोलिन। अनि दिँदा त्यही ऊ मेयरले भनेको हो, मेयरले भनेको, हेमकर्णले नै भनेको, पौडेल साउडेल जान्दिनँ।
त्यो कसले भनेको त्यो शब्द? मेयरले भनेको? हेमकर्णले भनेको? हेमकर्ण पौडेल। ए,
अनि त्यसैले भन्यो, आज 4 दिन हुँदैछ उसको उमा गएको। अनि त्यसले नै भन्यो तिम्रो जग्गा जग्गा धनी पनि पक्राउ पर्छ, सबै पक्राउ पर्छ भन्यो। हामी बिहानै गएको थियौँ पानीमा पनि।
अनि के चाहनुहुन्छ तपाईँहरू? के छ तपाईँहरूको मनभित्र चाहिँ?
अब अलिक त कमाइ गरेर खानुपर्छ होला, जग्गा भन्ने छैन। यता घर बनाएको त्यो आफ्ना दिएको जग्गा धनीले दिएकोमा फेरि परोसँग साटेर यहाँ बनायौँ। त्यस्तो पो छ त, घर थिएन हामी, ऊ उही घरमा बसेको थियौँ।
ए हजुर।
अनि घर नभएपछि गएर बनाउनु समय लाग्ने भयो हामीले। अनि एउटा झोपडो कमाएर खानु भनेर राखेको,
कमाएर खानुहुने गरेर गरिराख्नु भएको थियो, धान रोपिरहनु भएको थियो।
गरिराखेको छ, धान रोपेको छौँ, हारे गरेर हुपले अर्का घरबाट तानेर रोपेको।
हो, पहिलाको सरकारले, पहिलाको मेयरहरूले त तपाईँलाई त्यसो भनेको थिएन नि तपाईँहरूलाई, है?
थिएन थिएन, त्यस्तो कुरै थिएन, हुन्छ मात्रै भनेको छ, तपाईँको नाममा हुन्छ। पहिलेको स्वरहरूले, त्यस सरहरूले उहाँहरूले त्यही भन्यो। कसैले 81
अहिले आएर एक्कासी तपाईँलाई त्यहाँबाट चाहिँ मुद्दा लाग्छ, यहाँ लाग्छ, त्यहाँ लाग्छ भन्ने खालको एउटा धाक धम्की आयो।
त्यही भन्यो। आयो आयो आयो, उसकै घरमा गएको, हेमकर्णीकै घरमा गएको।
चुम्लुङलाई तपाईँले दिएको जग्गा, चुम्लुङलाई चाहिँ ल थान थपना बनाउनु, नाच्नु।
बस्नु नाच्नु अनि 3 नम्बरमा चाहिँ कोही छैन नि त हाम्रो।
हो हो।
त्यही भएर मैले अस्ति पनि मुख छाडेको थिएँ कहीँ, अब भन्दा अहिले भ्याइएन हो कि घर बनाउँदा के गर्दा, अनि यस्तो आइलाग्यो यो, त्यही भन्छु म त।
के भन्नुहुन्छ लु मेयर हेमकर्णलाई के भन्नुहुन्छ?
हेल्प गर्नेले के भन्छु, अब हामीले गरिराखेको जग्गा कहाँ लाउनु खोज्दैछस्, के गर्दैछस्? म भन्छु नि यस्तो बुढाबुढी 80 वर्ष बुढाबुढी भएकोले खन्जा बुढाबुढीले रुवाउँछस् त भन्छु नि।
हो, त्यसो नगर्नु भन्नुहुन्छ।
त्यसो नगर, हाम्रो खुन बालैभित्रै खेत रोप्यौँ, बालैभित्र त्यो ऊ डम्फुरको काँडा थियो, बरघारी थियो, हिजो अस्ति मात्रै मस्यो त्यो ऊ गरेर छँदै थियो भने उसले हस्ता के गर्ने थियो त, उसले के विचारले त्यसो गरेको, कसले भन्यो मान्छे त्यो मैले यसले भन्यो भनेर थाहा छैन।
हो। र हेर्नुहोस् दर्शकबिन, इटहरी उपमहानगरपालिकाका हेमकर्ण पौडेल जनताहरूले जिताएको, हिजो यिनै जनताहरूले भोट दिएर
होइन, त्यो अपराधी त मैले दिएको बेसरी। अनि त्यस्तै भन्छु म चाहिँ, हाम्रो पनि बच्चा होस्, हाम्रो चुम्लुङ पनि बसोस्, हाम्रो चुम्लुङ एकदम कमजोरी छौँ, ठाउँ पाउँदैनौँ, कोहीले दिन्छौँ भन्छ दिँदैन, धनीमनीले, गरिबले म सहायता दिन्छु, म हामीले
हो, हेर्नुहोस् त, हो समुदाय पनि हुनुहुन्छ जसको लाल पूर्जा सहितको धनी पूर्जा सहितको जग्गा छ, तर उहाँले चुम्लुङलाई दान गर्नु भएन। कसैले वचन दिनु होला तर हातले दिनु भएन, मुखले दिनुभयो, हातले दिनु भएन। तर उहाँ जस्तो एउटा के छ भने अहिले नि जग्गा कमाएर खानेलाई चुम्लुङको एउटा चाहिँ थाकथलो एउटा चाहिँ थान होस्, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ पूजाआजा होस्, होइन?
विरुद्ध होस्। पूजा अर्थ दिन्छु चुम्लुङले, अनि नअटेको त अब उरेको छैन, मैले कमाइ खान्छु छ नि।
हेर्नुहोस् के छ भने मन ठुलो हुनुपर्दो रहेछ, धन होइन मन भएको मान्छेले चाहिँ
म मन ठुलै छ, मुख पनि छाडेको थिएँ त्यतिखेर तिनीहरू ऊ एउटा कोइरी राख्नु माला टाँट आएको थियो, यो म खुट्टा दुख्छ गएर कराएँ, त्यहाँ किल्ला गर्नु दिइनँ मैले,
हो। अनि
कराएर कराएर भरे मेरो मैला भँदै आउँदा म 5 वर्षको न अब त्यो पनि आउनु छोड्यो 5 साले।
कति वर्ष पुग्नुहुँदैछ आमा? 5 सालको। 5 साले भनेपछि अहिले तपाईँको 82, लगभग 80 पुग्न आँट्नुभयो आमा। हेर्नुहोस् त, त्यो 80 वर्षको एउटा पितृ आमालाई एउटा चाहिँ मेयर साहबले त्यसरी धम्की दिनु मिल्छ मिल्दैन, होइन? उहाँले आफ्नो एउटा चाहिँ नि पुरै समुदायको लागि, एउटा धार्मिक संस्थाको लागि चाहिँ, एउटा जातीय संस्थाको लागि दान गरेको जग्गा त्यसरी फेरि फेरबदल गर्न पाइन्छ त? यो किसिमको एउटा कुनै एउटा समुदायमाथि, कुनै धर्ममाथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने अथवा हडप्ने खालको नियति चाहिँ ठिक छैन होला है मेयर साहब। हामी तपाईँलाई भन्छौँ हेमकर्ण साहब, तपाईँ नगर पिता हो यो चाहिँ 3 इटहरीको, त तपाईँले यो खालको गतिविधि चाहिँ अलिकति रोक्दै राम्रो हुन्छ भन्ने हाम्रो पनि सुझाव छ। र उहाँहरूको विशेष गरी उहाँहरू जो समग्र किराँत याक्थुङ चुम्लुङको चाहिँ लिम्बू समुदायको आग्रह छ, अनुरोध छ, यसमा अन्य समुदायले पनि हामी त्यही भन्छौँ, कुनै पनि धर्म संस्कृतिमाथि अतिक्रमण हुनु हुँदैन
पहिले पनि त म गरेकै हो नि, चुम्लुङमा नहिँडेको मान्छे होइन, हात खुट्टा बसेर पो त।
है।
तर यसरी हामीले धम्की दिनु, यसरी त उसले मिडिया एकै जातिले दिउँ भन्ने त्यस्तो गर्यो, उसकै घरमा गएर यता फोनबाट बोलेको पनि होइन,
अनुरोध गर्दा पनि मानेन, सुनेन, तपाईँहरू कुरा सुनवाई भएन।
मानेन। अझै ऊ सुनै भएन, अलिकति उल्टो उल्टो कुरा गर्यो कि, अनि उठेर आइगयौँ हामी पनि।
ल, यतिको साथ तमाम सम्पूर्ण नेपाली धर्मप्रेमी, राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ, न्यायप्रेमी नागरिकहरू हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ? एउटा कुनै व्यक्तिले पचासौँ वर्षदेखि कमाई गरेको जग्गा एउटा जातीय संस्था किराँत याक्थुङ चुम्लुङलाई दान गरेको जग्गा फेरि अर्को समुदाय, अर्को धर्मले चाहिँ त्यो खोज्न खोज्छ, त्यो त्यसमाथि आँखा गाड्छ, त्योमाथि लालच चाहिँ गर्छ भने त्यो न्यायसङ्गत कुरा हो? तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो स्वतन्त्र विचार आफ्नो कमेन्ट बक्समा राख्नुहोस् र तपाईँहरू पनि यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै फैलाइदिनुहोस्।
खले चोकले गङ्खा अनि इटहरी याक्थुङ चुम्लुङ नगरलाई गङ्खा एसा अनि चाहिँ याक्थुङ थिबोङ्गा जम्मा आबोङाङ अन्याङ लथिङ एम्पे माङहिम तिक सेवा चोकमर लागि चाहिँ भनौँ एम्पे अनि चोकमा खोते तिप्याङका अनि एङ्के इक सादिङ खामपेङ अहक सेले गङ्खे ए चाहिँ एम्पे जाम्बेले भेन्दुवा सिरेङले चाहिँ भनौँ एम्पे अनि चाहिँ भनौँ इटहरी नगर लालबहादुर फेन्दरे एम्पे थिबोङ याक्थुङ्गारे एम्पे माङहिम दिक मे चोगु भ्याङ्गा एम्पे जग्गा जमिन दिक बनु चुस्टिक चाहिँ एम्पे 4-5 कट्ठा जग्गा एम्पे अनि याक्थुङ बार एम्पे माङहिम चोकमा भ्याङ आबेरमु Amberala anyang ma be aitum tarang dangsang iksading kambege ase porok mi yampami mangsike kunchi chain banu thibong yaktung hanga chain banu tagara ning abule septe yursi bang yaktung basaha kunchi empe chain banu mang yuk nadik bhoksule mang yuk nadik chokma khode ti bang empe e ani chain banu iksading khampe ahok sum adak tummel chain e empe iksang agosum khampe kang agosum e tarang dangsang ne tiwa gubunga ma jamma ma ani mo empe mema o ame tummel agosum khale jogul gongkha ani cha manghim antik chokma bhyangko gongkha ani yaktung thibong sare sewa sindo ding ani ayuksum ka sewa sindo ayuksum ba gongkha ani cha manghim tik chokma khode ti khomda nani Ambara khoda kara kotna tengra kholam yu nagara na buri kholam yu khai sabchiri gulum ani yaktung tibong sa ayung ba gongkha ega ani go netiwa gubung sori sa gongkha manghim tik ani ajo gumang ga e purba mechi paschim mahakali ba yakthung bare gongkha yo empe manghim tik sewa jokma bhyanga khunchi sam yakthung thibong ha medale gongkha manghim sewa jokma pimasi men pimasi pimasi हाम्रा अबुरुङ सिमरा आइनाङ थो अनि गङ्खा छन लालबहादुर फेन्टवा श्रेङले गङ्खा माङहिम चोकमा फेन जग्गा आम्पेरे फेन अनि चाहिँ हक लाख चौकीमा जोग्न नि जोकर हाम्रा गङ्खा अनि चाहिँ सेवा सिन्धो आयुङ सिंह एम्पे बिन्ती जोग्नु गङ्खा चाहिँ अनि माङहिम चोकमा भ्याङ्ग अनि चाहिँ लत्ती चाहिँ बन्नु थेबोङ याक्थुङ भा अनि लत्ती अबुकसँग गङ्खै अनि चाहिँ पूजा हाका आज गुमाङ गङ्खै चाहिँ माङसेवा हाङसेवा आजोगी देवी देउराली खोला नाला एम्पे पूजा हाका हा एम्पे चोकमा भ्याङ्ग अनि सेवा बिन्ती आजोगे थोगर थो शिवादी द फक्ताङ लुङ थो इम्पिरी याङथाङवा बुम्मा गाङचिरी गाङवा बुम्मा थो सिन्धो लुङके तपुम्मा बोरो पुम्मा आङ्गे थो यो गर यो बापुमा खरङवा ज्वाथा कटना गर कटना चेनमनि लेकवा पिलुवा ज्वाथा न अरु न बनु न ज्वाथा मे गङ्खै जा अलि जम्मा साथी आयु सुमसिमाङ्ग अनि थिबोङ याक्थुङ बा हाङले चाहिँ गङ्खै यो चाहिँ अनि चाहिँ भनौँ माङहिम थिक आजो काङ्ग एम्पे अनि चाहिँ याक्थुङ थिबोङ सहारे हिम्मेन वरिपरि ताबी अनि केलाङमा खोजे ती खोज्दैन नि खोजे करा अनि गङ्खै माङहिम थिक सेवा बिन्ती जोग्याङ्ग केलाङमा हिम्माङ चौकुम अम्प्याङ्ग एम्पे अनि हाङ्गे यो चाहिँ भनौँ सेवा बिन्ती आजो काङ्ग एम्पे अनि ताम्बोङ न तुभो याना फलफुलाङ एम्पे लेतुम गङ्खै अनि सेवा बिन्ती जोगुङ हाम्रा आइनाङ्ग अनि याक्थुङ चुम्लुङ गङ्खै माङहिम चोकमा ठाउँ ल
ल यता
आउँदैन मलाई
यहाँ अध्यक्ष
आजदेखि चाहिँ
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी 3 नम्बर वडाको कल्याण चोक नजिकै छौँ, जसलाई श्रीजङ्गा टोल पनि भनिन्छ। र यहाँनिर एउटा यस्तो एउटा पेचिलो विषय छ जो लालबहादुर लिम्बूले भोगचलन गरेको लगभग 5, 6, 8 कट्टा, लगभग 7-8 कट्टा होइन जमिन चाहिँ आफ्नो समुदायको लागि, विशेष गरी किराँती याक्थुङ चुम्लुङको लागि भवन निर्माणदेखि लिएर यहाँनिर विभिन्न कार्यक्रमहरू गर्नका निमित्त उहाँले 2000 कति सालबाट 2021 सालबाट चाहिँ उहाँले
2021 सालदेखि 21 साल।
भोग चलन गर्दै आएको।
प्रधान भोगचलन गरे। र यो किराँती याक्थुङ चुम्लुङलाई चाहिँ कहिले दिएको?
किराँत याक्थुङ चुम्लुङलाई वार्ड नम्बर 3 को यहाँ चुम्लुङको कार्यालय र एउटा माङहिम बनाउने योजना भएर आजभन्दा एक वर्ष अगाडि
एकदमै एक वर्ष अगाडि दिइसकेको, हस्तान्तरण गरिसकेको जग्गा फेरि अर्को समुदायबाट, अर्को पक्षबाट, अर्को धर्मबाट चाहिँ फेरि हस्तक्षेप गर्ने अथवा हडप्ने खालको एक खालको दुर्गति होइन, एक खालको चाहिँ त्यो गैर कानुनीहरू भइरहेको कारणले गर्दाखेरि आज तपाईँहरूले झन्डा गाड्नुभयो, यहाँनिर यसरी तपाईँहरूले अराजक फैलाउनु भयो जस्तो छ। के हो अध्यक्षजी?
हामीले अराजक भन्दा पनि हाम्रो आफ्नो अस्तित्व कायम गर्नु खोजेका हौँ। र 21 सालदेखि हाम्रो एकजना बोजूले उपभोग गर्दै आउनुभएको जग्गा, जुन जग्गामा चाहिँ अहिले किराँत याक्थुङ चुम्लुङ इटहरीले को पहलमा र किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को पहलमा चाहिँ यहाँ अब यो माङहिम तयार गर्दैछौँ। यो माङहिम चाहिँ विशेष सबै लिम्बू जाति लगायत अन्य जातिहरूको लागि पनि एउटा आउने एउटा पूजा गर्ने स्थलको रूपमा विकास गर्नलाई हामी गइरहेछौँ। र अब यो लगत्तै यो धान निस्किएपछि हामी यहाँ एउटा स्थल बनाउँछौँ र सबैलाई यहाँ आउने जाने लिम्बूहरूको लागि लगायत विभिन्न जात जातिहरूलाई पनि अटाउने तरिकाले हामी अघि बढिरहेछौँ। र यसको लागि आज हामीले पहिलो पटक शिलान्यासै गरिसकेका छौँ। यो हामीले आफ्नो धर्म
खास चाहिँ अलिकति बाहिर कुरा सताई कुरा आयो, खास चाहिँ कसले यो जग्गामा हस्तक्षेप गर्न खोजेको अलिक क्लियर कुरा भनिदिनुहोस् नेपाली जनताहरूलाई, तमाम लिम्बू समुदाय मात्रै नभएर सबैले बुझ्ने गरी भनिदिनु त।
यो अब हामीले एक वर्ष अगाडि नै उपभोग गर्नुहोस् तपाईँहरू किराँत याक्थुङ चुम्लुङलाई भनेर एक किसिमको निर्णय गरेर लिएका हौँ। तर बिचमा आएर चाहिँ अब नगरपालिकाको हस्तक्षेप आएको छ। नगरपालिकाले चाहिँ आएर यो चाहिँ नाप जोख गर्न थाल्यो। यहाँ चाहिँ अर्कै खालको चाहिँ एउटा धर्मको एउटा मन्दिर बनाउने कुरो आइसकेपछि हामी फेरि पुनः यहाँ चाहिँ आएका छौँ। र
त्यस्तो गर्न मिल्छ र कुनै एउटा धर्म समुदायको नामलाई चाहिँ दान गरिसकेको अर्को धर्मले अर्को समुदायले हस्त,
त्यो मिल्दैन, वास्तवमा त्यही मिल्दैन, त्यो नमिल्ने कुरो हो।
त्यो धार्मिक विध्वंस हुँदैन यहाँ, विद्रोह के अरे लडाइँ हुँदैन र झगडा हुँदैन र?
किनभने अब यो चाहिँ हामीले के सोच बनाएको छौँ भने अब जस्तो त्यस्तो भयो भने हामी जे पनि गर्न तयार छौँ। किनभने हिजो हामीले उपभोग गर्नको लागि किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को चाहिँ कार्यालय लगायत यहाँ माङ्गिम बनाउने योजना बनाएका छौँ। अब त्यसमा कसैले हस्तक्षेप गरेर कसैले उपभोग गर्छ भने अब किराँत याक्थुङ चुम्लुङ इटहरी चुप्लाएर बस्ने अवस्था छैन र सिङ्गो चाहिँ समुदाय हामी अगाडि बढ्नेछौँ यसको लागि।
त्यसको परियोजनाकार अथवा यो तपाईँहरूले चाहिँ तपाईँहरूको किराँत याक्थुङ चुम्लुङमा लाई हस्तान्तरण गरिसकेको, प्रदान गरिसकेको जग्गा कसको चलखेलमा चाहिँ त्यो त फेरि अर्को समुदायले लान खोजिरहेको, अर्को मन्दिर बन्न खोजिरहेको?
अहिले मैले सुन्नमा आएको होइन, ठ्याक्कै यो भन्ने अवस्था छैन। हिजो अस्ति 3-4 दिन अगाडि यहाँ नापजोक गर्न आयो अरे नगरपालिकाबाट। अब यहाँ चाहिँ कसैको अन्य जातिको चाहिँ मन्दिर बनाउने भन्ने कुरो चलिरहेछ भन्ने कुरो चाहिँ सुनेको छु। त्यो भएपछि हामीले लगत्तै एक्सनमा आएर चाहिँ अब यो चाहिँ हिजो एक वर्ष
अब नाप्जा चाहिँ भइसकेछ, अब बन्छ होला।
होइन त्यो बन्न हुँदैन। किनभने बन्न किन पनि हुँदैन भने यहाँ त एउटा धर्मले अर्को धर्मलाई विस्थापित गर्ने हो नि त। त्यसो भएपछि सबै धर्मलाई अटाउनु पर्छ। राज्यको नीति अनुसार सबै धर्मनिरपेक्ष हो भने हाम्रो लिम्बूहरूको धर्म
आधिकारिक निकायबाट, सम्बन्धित निकायबाटै चाहिँ उपेक्षित भएको हो कि के हो?
होइन। अब हामी ठ्याक्कै यो गुनासो केही छैन।
तपाईँहरूको गुनासो चाहिँ के हो ठ्याक्कै एक्चुअली?
हामीले अब आज खबरदारी गरिरहेको छौँ।
अब खबरदारी त गर्नु पर्यो।
आज अब 3 दिन पछाडि हामी वार्ड कार्यालय जान्छौँ, नगरपालिका जान्छौँ। हामीले प्रक्रियागत अगाडि बढ्ने हो। भोलि चाहिँ नगरपालिकाको सहयोग हामीलाई चाहिन्छ, वार्डको सहयोग चाहिन्छ, प्रदेशको सहयोग चाहिन्छ। त्यो अनुसारले हामीले भोलि कार्यक्रम गरेर अगाडि बढ्छौँ। त्यसको लागि त समन्वय गरेर जाने नै हो। तर अब हिजो जुन भएको प्रक्रिया थियो त्यसको त विरोध गर्छौँ। किनभने हिजो चाहिँ अब नाप्ने काम भइरहेको थियो अथवा कसैले चाहिँ अर्कै खालको चाहिँ मन्दिर बनाउनु खोजिरहेको थियो, त्यसमा त विरोध गर्छौँ। तर अब हिजो भोलिका दिनमा जाने दिनमा हिजो जसरी चाहिँ हामीलाई जग्गा धनीले प्रदान गरेको थियो हामीलाई जग्गा, त्यो जग्गालाई प्रक्रियागत अगाडि बढाउनु चाहिँ नगरपालिका त जानुपर्ने नै हुन्छ। नगरपालिकाले अथोरिटी दिनुपर्छ, वार्डले दिनुपर्छ, भोलि चाहिँ प्रदेशले दिनुपर्छ। त्यसको लागि हामी प्रक्रिया अघि बढाउँछौँ, गर्छौँ।
त्यो गर्नुहुन्छ, जस्तोसुकै परिस्थितिमा नि सामना गर्न तयार हो तपाईँहरू?
तयार तयार तयार
तपाईँ त पहिचानवादी नेता पनि है भन्छन् नि, तपाईँ यसो झन्डा सन्डा बोकेर रोडमा हिँडेको पनि देखिन्छ।
होइन, कहिलेकाहीँ हिँड्नुपर्छ।
तपाईँ ठ्याक्कै किराँत याक्थुङ चुम्लुङको अध्यक्ष हुनुहुन्छ है?
किराँत याक्थुङ चुम्लुङको म नगरको अध्यक्ष,
तपाईँको परिचय छुटो, परिचय अलिकति अघि छुटो भनिदिनुहोस् त ल एकचोटि।
म रामकुमार नेम्बाङ, किराँत याक्थुङ चुम्लुङको नगर अध्यक्ष। र किराँत याक्थुङ चुम्लुङलाई अहिलेसम्ममा अब इटहरीमा हिजो 300 घरदेखि 1800 घरसम्म बनेको अवस्थासम्मको अध्यक्ष मै नै हो।
ल आज तपाईँहरूले के के गर्नुपर्छ देखाउनु त लु। यो तपाईँले ढुङ्गो गाडिराख्नु भएको छ।
यो हामीले स्थापना गरेको हो। यो हाम्रो प्राकृतिक पूजक हौँ। हामी प्राकृतिक पूजक भएको हैसियतले पनि यो ढुङ्गा चाहिँ हामी पूजा गर्छौँ।
ल यो ढुङ्गाको चाहिँ के नाम भनेर तपाईँले त्यसमा स्थापना गरेको?
यहाँ यो हामीले अहिले चोतलुङको रूपमा प्रयोग गरेका छौँ, जसलाई चाहिँ हाम्रो चोतलुङको रूपमा प्रयोग गरेका छौँ, जसले चाहिँ हाम्रो यो आजदेखि हामी आधिकारिक भयौँ है।
चोतलुङ।
यहाँ चाहिँ हाम्रो चाहिँ थानहरू बस्छ, यहाँ कसैले हस्तक्षेप गर्नु सक्दैन, गर्नु हुँदैन भन्ने खालको कुरो
अघि त्यहाँ दिल्ली लिम्बूले, सरी उहाँको डिबी लिम्बू दाइले त्यो आफ्नो चाहिँ नि भाषामा बखान्नु पनि भयो, त्यो के के भनेको त्यो एकचोटि भनिदिनु त।
हो। उहाँले के भन्नुभयो भने हाम्रो लिम्बूहरूको सबै लिम्बूहरू पूर्व मेची पश्चिम महाकाली सबै लिम्बूहरूको लागि अब धरोहरको ठाउँ हो यो, हामी सबैले मान्नुपर्छ र भोलि अप्ठ्यारो गाह्रो साह्रो केही पऱ्यो भने हामी सबै एकजुट भएर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो हाम्रो आस्थाको विषय हो है आजदेखि भनेर उहाँले सत्कर्म सम्बोधन
आज तपाईँहरूले के छ, पहिचान र अस्तित्वको ढुङ्गो गाडेको हो, पक्का हो?
हो। यो ठाउँ हो
यदि यो कसैले यो चाहिँ यताउता हिल्याउने काम गर्यो भने यसलाई चाहिँ
हिलाउने काम पहिलो कुरो त धर्म अनुसार उहाँलाई पहिलो कुरो त परमेश्वर अथवा भगवान् अथवा माङले नै उहाँलाई दण्ड दिनुहुन्छ। त्यस पछाडिको दण्ड भनेको फेरि व्यक्ति हामी आफै
भनेपछि यति धेरै यो चोतलुङमा शक्ति छ है।
शक्ति छ छुएर
त्यसले गर्दाखेरि अब यो आज ब्यानर पनि तपाईँहरूले राख्नुभयो।
हो।
अरू झन्डा कता गाड्नु भएको छ
चारैपट्टि हामी जग्गा जुन जुन हामीले चाहिँ उपभोग गर्ने जग्गा त्यो दक्षिणपट्टि उत्तर
ल भन्नु। राज्यले जति नेपालमा हिन्दू धर्मावलम्बीहरूको मन्दिर गुठी जस लगायत होइन विभिन्न चाहिँ नि तपाईँको मन्दिर मात्रै होइन, त्यहाँनिर त आश्रम पनि छ होइन, धर्मको त्यहाँ धर्मगुरुहरू पण्डितहरू लगायत त्यहाँ आश्रममा बस्नेहरू जोगीहरू सबै बस्ने ठाउँ समेत बनाउन सक्छ राज्यले, त्यो दिन्छ भने त्यो किराँत धर्म अथवा किराँत याक्थुङ चुम्लुङको लागि त्यस्तो कति दिएको छ राज्यले?
हामी वास्तवमा राज्यमा बसेर पनि राज्यबाट उपेक्षित जातिहरू हौँ। किनभने हिन्दू धर्मलाई जसरी चाहिँ राज्यले चाहिँ संरक्षण गरेछ त्यो खालको संरक्षण हामीले पाएका छैनौँ। किनभने एउटा संसारी मन्दिरको लागि 50 लाख छुटिन्छ भने किराँत याक्थुङ चुम्लुङको माङिमको लागि 10 लाख छुट्याउनलाई हामीले धेरै पापड पेल्नुपर्ने अवस्था छ। त्यसो भएकोले इटहरी 3लाई नै हेर्ने भने यहाँ चाहिँ प्रणामी मन्दिर, शिव मन्दिरदेखि लिएर चाहिँ सिंहबाहिनी मन्दिर सबै मन्दिर छ, तर किराँत याक्थुङ चुम्लुङको लागि एउटा मन्दिर बनाउनको लागि तयार गर्दाखेरि त्यहाँ हस्तक्षेप आएको छ। त्यसको अर्थ हामीले राज्यबाट त्यत्रो राज्यबाट हामी वञ्चितै छौँ, राज्यबाट उपेक्षित छौँ। त्यो उपेक्षित भएको कारणले हामी एकजुट हुन बाध्य भएका छौँ।
किन विभेद भएको छ राज्यबाट? तपाईँहरूले कर तिर्नु भएको छैन, नेपालको कानुन मान्नु भएको छैन, किन लिम्बू समुदायमाथि राज्यले विभेद गर्यो?
नेपालको लिम्बू समुदायमा चाहिँ जनजातिमाथि विभेद गरेका छ, हामीले बुझेका छौँ। हामी शक्तिमा छैनौँ, शक्तिमा नभएपछि अप्ठ्यारो परिरहेछ। जस्तो मैले भनिहालेँ, किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 4मा एउटा हामीले माङिम तयार गऱ्यौँ। त्यो माङिम तयार गर्नको लागि पटक पटक बजेट माग्न जाँदाखेरि आएन। हामीलाई बल्ल बल्ल दिएको 4 लाख, 5 लाख, 7 लाख। तर मैले देखेको त्यो प्रति संसारी मन्दिर बनिरहेछ, मनोकामना मन्दिर बनेको छ, प्रणामी मन्दिर करोडौँ बजेट छुटिएको छ। मैले यहीँ देखिरहेको छु, यहाँ प्रति माया घरमा प्रत्येक वर्ष चाहिँ 1 करोड बजेट छुटिन्छ। तर किराँत याक्थुङ चुम्लुङ हामी चाहिँ त्यस्तै खालको भवन बनाउँछौँ, हाम्रो चाहिँ अप्ठ्यारा परेका गाह्रो साह्रो परेकालाई बस्ने ठाउँ बनाउँछौँ भनेर चाहिँ मैले अहिले कल्चर घरको तयारी गरेको छौँ। त्यहाँ बजेट पर्ने अवस्था छैन। बल्ल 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 परदेशमा परेको बजेट 8.5 लाख, 9 लाख। त्यही ठाउँमा चाहिँ अन्य जातिको लागि चाहिँ अन्य बाहुन क्षेत्री बाहुन साथीहरूको लागि चाहिँ करोडौँ बजेट छुटिनु भनेको त्यो खालको उपेक्षा चाहिँ हामी बिचमा छ।
किन त्यस्तो भयो त? के तपाईँहरू चाहिँ सौतिनी आमाको चाहिँ सन्तान हो? यो राज्यले गरेको त्यही हो कि के हो
सौतेनी आमा सन्तान नभए तापनि राज्यले उपेक्षित गरेको अवस्था छ। राज्यले यो खालको चाहिँ दबाबपूर्ण खालको वातावरण बनाइराखेको छ। त्यसै भएको कारणले हामी विभिन्न कोणबाट चाहिँ अहिले एकतामा आइरहेछौँ, एकता हुन बाध्य भएका छौँ। भोलिको दिनमा जबसम्म चाहिँ राज्यलाई सही तरिकाले चाहिँ एउटा नीति बनाएर सबै जात जाति चाहिँ समान यो राज्यको नागरिक हुन् भन्ने खालको वातावरण सिर्जना नगरिन्जेलसम्म यो विद्रोह रहन्छ। अहिले यहाँ हामी विद्रोहमा उत्रिन बाध्य भएका छौँ। यहाँ अब किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को माङिम मन्दिर बनाउन त भनेर चाहिँ स्वयं जग्गा धनी दिएको अवस्थामा यहाँ हस्तक्षेप हुने अवस्था भएको छ। त्यसो भएकोले अब आउने दिनमा राजनीतिक रूपमा जनजातिहरूले पनि अघि बढ्नुपर्ने अवस्था छ। माथिबाट चाहिँ भारदारी आफ्नै खालको एउटा क्रमबद्ध माथि केन्द्रदेखि तल स्थलसम्म त्यो खालको वातावरण बनाएको छ। त्यसो भएकोले हामीलाई केही उपेक्षा गरेको हो कि भन्ने लागेको छ। र हामी आफै पनि चाहिँ जात जातिहरू आफै पनि अब राजनीतिक रूपमा चाहिँ अघि नबढेर वैदेशिक खालको काम गर्ने, विदेश जाने, यहाँ चाहिँ खालि आउने अनि पैसा खन्याउने होइन, त्यस्तो खालकोले कारणले पनि हामी त्यो भएका छौँ। त्यसो भएकोले मैले आउने दिनमा चाहिँ साथीहरू सबैलाई के आग्रह गर्छु भने हामी जनजाति जातिहरू पनि कम्ती राजनीतिक रूपमा अघि बढ्ने, शैक्षिक रूपमा अघि बढ्ने, एकताको लागि बढ्ने पर्छ भन्ने
यो तपाईँले पटक पटक जनजाति जनजाति भन्नुहुन्छ, यो जनजाति भाषाको त विरोध भइरहेको, शब्दको त विरोध भइरहेको छ त। हामी त यो देशको मूलवासी हो, यो मूल निवासीलाई अब जनजाति भनेर राज्यले उपेक्षित गरिरहेको बेला तपाईँहरू स्वयं पनि म जनजाति हुँ भन्न तयार छ।
होइन। अब यो
के छ जनजातिको परिभाषा थाहा छ तपाईँलाई?
यस्तो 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 यो यस्तो हो, यो नामको लागि काम हो होइन। मूलवासी भने पनि, जनजाति भने पनि, जात जाति भने पनि, अथवा चाहिँ हामी जनजाति भने पनि मैले बुझेको चाहिँ नाम मात्रै हो। त्यसलाई परिभाषा
परिभाषा फरक होला नि त, जस्तो आदिवासीको परिभाषा फरक होला, जनजातिको परिभाषा फरक होला।
होइन, अब त्यो परिभाषाभित्र त मलाई त्यस्तो छिर्न पनि छैन, छिरेको पनि छैन। तर मैले बुझेको
छिर्नु पर्यो नि त, तपाईँसँग सम्बन्धित, तपाईँको समुदायसँग चाहिँ यो त अन्तर सम्बन्धित कुरा हो नि त, तपाईँको पहिचान र अस्तित्वको कुरा छ नि त यहाँ, होइन र?
के भन्दाखेरि त्यो मैले बुझेको के भन्दाखेरि जाति जनजाति भनेको हामी हिजो नेपालमा बसोबास गर्दै आएका आदिवासी जनजाति हौँ ल त जसलाई मूलवासीको रूपमा परिभाषित गरिराखेको अवस्था छ, जसलाई जनजातिको रूपमा परिभाषित गरिराखेको अवस्था छ। किराँत याक्थुङ चुम्लुङ जातीय संस्थासँग सम्बन्धित भएकोले जनजाति महासङ्घले चाहिँ जनजाति नै भनेर चाहिँ परिभाषा गरेको हुनाले म जनजाति नै भनिरहेको छु।
होइन, संविधान त आदिवासी भनेको आदिम कालदेखि जति बेला यो भूमिमा आबादी भयो, मानव समुदायको बस्ती बसाल्ने समुदायहरू त्यो समयदेखि यानि प्राचीन कालदेखि बसोबास गर्दै आएको, आदिम कालदेखि बसोबास गर्दै आएको मानव समुदायलाई आदिवासी भनिन्छ।
हो हो हो
जनजाति भनेको कुनै पनि निश्चित भूगोलबाट उसको आफ्नो थाक थलोबाट कतै बसाइ सरेर आएको, जस्तो ताप्लेजुङबाट इटहरी आयो, भोजपुरबाट इटहरी आयो, अथवा विभिन्न जातिहरू चाहिँ त्यो चाहिँ एक किसिमले बसाइ सरेर होइन त्यस्तो हुने माइग्रेट भएर आएको समुदायलाई जनजाति भनिन्छ भन्ने भनेर त्यो गरेको छ नि त।
होइन, त्यो परिभाषा गर्नेले आफ्नो आफ्नो तरिकाले भन्छन्। जनजातिको परिभाषा त्यसरी मान्न हुँदैन।
कम्तीमा आदिवासी हौँ, आदिवासी हौँ भन्नु पर्यो होला तपाईँहरूले, होइन?
हिजो पहाडदेखि मधेस झरेको, मधेसदेखि पहाड झरेको भनेर चाहिँ आदिवासी भनेर परिभाषा नलाउँ भन्छु म चाहिँ होइन, जनजाति भनेर परिभाषा नलाउँ भन्छु।
होइन, जनजाति।
किनभने जनजाति भनेको आदिमकालदेखि यो नेपाल भूमिमा बस्दै आएका जो चाहिँ जनजाति भनेर परिभाषित गरिएको छ।
लाग्दैन। त्यो जनजातिको अर्थ यो युएनले नै के भनेको छ भने त्यो चाहिँ एउटा खालको चाहिँ ट्राभलिङ होइन, जस्तो घुम्ने समय मौसम अनुसार घुम्ने फिर्ने बस्ने होइन, 6 महिना चाहिँ लेख बस्ने, 6 महिना तराई के अरे बेसी बस्नेलाई त्यो खालको परिभाषा गरेको छ क्या जनजाति।
होइन, अब यस्तो हो
त्यो आदिवासीलाई त ठ्याक्कै तपाईँले कम्तीमा त हामी आदिवासी त भन्नु पर्यो होला नि, तपाईँ जतिको नेताले, नगर अध्यक्षले।
होला त यस होइन, हामी आदिवासी जनजाति हौँ। मैले भन्ने आदिवासीको अर्थ हिजो यहाँ बस्दै आएका आदिवासी आदिमकालदेखि बस्थे।
आदिमकालदेखि
आदिवासीलाई परिभाषित गर्ने क्रममा हिजो चाहिँ भाषालाई अपभ्रंश गरेर के गरेर जनजाति बनाए। अहिले पनि जनजाति चाहिँ महासङ्घ छ के हामीसँग। त्यो जनजाति आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ भएको कारणले हामी जनजाति भन्नुपर्ने छ।
आदिवासी जनजाति छ, आदिवासी त्यो भनेको आदिवासी तथा भनेर गएको नि त जनजाति होइन। अब यो कुरा अलिकति छुट्टै बहसको विषय बन्छ, एक दिन गरौँला।
हो, हुन्छ।
तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत पनि गरेँ, आउनु होला होइन। र अहिले तपाईँले आज गरेको यो काम एउटा ऐतिहासिक लागिरहेको छ। यो ऐतिहासिक हो?
ऐतिहासिक हो, किनभने हामीले इटहरी 3मा अहिलेसम्म धेरै लामो समय पछाडि 3लाई किराँत याक्थुङ चुम्लुङको एउटा कार्यालय बनाउनु पर्छ, किराँत याक्थुङ चुम्लुङसँग जोडेर एउटा माङ्गिम बनाउनु पर्छ। लिम्बू समुदायलाई एकता बनाउनको लागि त्यसको आवश्यक पर्छ। हामी एक ठाउँमा बसेर कम्तीमा पनि हाम्रो भाषा, संस्कार, संस्कृति, धर्मलाई चाहिँ भन्ने उद्देश्यले बनेको हो। त्यसो भएकोले यहाँ कम्तीमा यो जग्गा हामीले उपभोग गऱ्यौँ भने इटहरीभरिका लिम्बूहरूलाई लिम्बू गाउँ चाहिँ यहाँ रहेछ है, भोलि धर्म संस्कार संस्कृतिसँग थाम्ने, हाम्रो चाहिँ भाषासँग थाम्ने, यहाँ शिक्षा, यहाँ भोलि विद्यालय बन्न सक्ला होइन। भोलिको दिनमा राज्यले चाहिँ त्यस्तै खालको सहयोग गर्यो भने हाम्रो भाषालाई यहाँ उठाउने काम होला। त्यसको लागि पनि यो
नगरबाट वार्षिक जुन तपाईँहरूको धर्म संस्कृति मान्यताका निमित्त कति बजेट विनियोजन भएको छ?
इटहरीको ठाउँ, इटहरीमा त अब तपाईँले देखिहाल्नु भएको छ, पोहोरको साल हामीले आफ्नै तरिकाले चाहिँ भाषा संस्कार संस्कृतिको त कुरा छोडिदिउँ, चाडको लागि बजेट छुट्याएको थियो, त्यो बजेट अहिले पनि विनियोजन भएको छैन। यहाँसम्म कि नगरपालिकाले हाम्रो तलको भवन एउटा बनाउनुको लागि बजेट छुट्याएको थियो, त्यो बजेट पोहोरको बजेट अहिले पनि छुटेको छैन। हामीले आफ्नै तरिकाले बनाइरहेको छौँ। त्यो अवस्था छ इटहरीको त। अब इटहरीको कुरा त अहिले डरमर्दो छ।
ल अब यहाँ आजको जुन तपाईँले शिलान्यास गर्नुभएको छ, यहाँ के के हुन्छ ल सर एकदम सटिक रूपमा बताउनुहोस्।
सबभन्दा पहिलो कुरो यहाँ हामी किराँत याक्थुङ चुम्लुङ 3 को कार्यालय बनाउँछौँ। त्यस पछाडि यहाँ किराँत याक्थुङ चुम्लुङ युमा माङ्गिम बन्छ। युमा माङ्गिम बनेपछि हामी त अब प्राकृतिक पूजक हौँ। प्राकृतिक पूजक भएकोले यहाँ थानहरू, सामान्य थानहरू देखिहाल्नुभयो, हाम्रो थानहरू यस्तो हुन्छ। हामीले त्यो पुरा मन्दिर बनाउँदैनौँ, सामान्य थान बनाउँछौँ। त्यस पछाडि यहाँ चिया थानै हो।
थान नै हो तपाईँहरूको ओरिजिनल,
त्यस पछाडि हाम्रो चियाब्रुङहरू बजाउने ठाउँहरू बन्छ। बिस्तारै अब भोलिको दिनमा हामीले अब भाषासँग जोडेर भाषा क्लासहरू चलाउनु पर्ने अवस्था आयो भने सानो भवनहरू बनाउन सक्छौँ। अब त्यो चाहिँ भोलिको हाम्रो अन्त विरोध छ।
जे होस् तपाईँहरूको आन्तरिक बृहत योजना छ, गर्नुहुन्छ। ओके, अन्तमा अब हामी यो आज तपाईँहरूले शिलान्यास गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना छ। आज जुन किसिमले तपाईँहरूले विरोधपूर्ण एउटा विरोध गरेर अथवा यो कुरालाई चाहिँ जुन तपाईँहरूको जुन ठाउँलाई हस्तक्षेप हुन गइरहेको भन्ने कुरा चाहिँ सङ्केत मिलिसकेपछि तपाईँहरूले विरोध पनि जनाउनु भएको छ।
यो जग्गा चाहिँ हामीलाई लगभग आजभन्दा एक वर्ष अगाडि यहाँनिर हाम्रो जग्गाहरूले हामीलाई किराँत याक्थुङ चुम्लुङलाई एउटा माङ्गिम मन्दिर बनाउनको लागि भनेर उहाँले हामीलाई एउटा कागजी रूपमा दिइसक्नु भएको थियो।
के भन्नुहुन्छ? नगर चाहिँ आजको इटहरी उपमहानगरपालिकाको नगर चाहिँ नै होइन प्रमुख हुनुहुन्छ, लगायत जो जुन समुदायबाट यो अतिक्रमण अथवा हस्तक्षेप हुन खोजिरहेको छ
अनि लगभग अब 2-4 दिन अगाडि चाहिँ फेरि यहाँ हस्तक्षेप गर्ने कुराहरू आइरहेको थियो। त्यही भएर यो हामीलाई एक वर्ष अगाडि दिइसक्नु भएको जग्गालाई त्यहीमाथि उहाँले 2021 सालदेखि यसलाई भोग चलन गर्दै आउनुभएकोले चाहिँ नेपालको संविधान अनुसार पनि तपाईँले 50 सालभन्दा बेसी उपभोग गरेको जग्गा जमिन स्वतः उहाँको नाममा प्रबन्ध छ।
अब इटहरी उपमहानगरपालिका जो अब मेयर हुनुहुन्छ उहाँ त अब नगरको पिता हुनुहुन्छ, जसले चाहिँ इटहरीको समग्र जात जाति आदिवासी सबैलाई चाहिँ बचाउनुको लागि उहाँको दायित्व हो। सबैको धर्म संस्कारलाई जगेर्ना गर्ने उहाँको दायित्व हो।
त्यो प्रबन्ध अब उहाँले आफ्नो नाममा नगरिकन एउटा जातीय संस्थालाई एउटा मन्दिर बनाउनको लागि सहयोग गर्छु भनेर उहाँले ठुलो
त्यसो भएकोले उहाँको साथ भोलि हामी पाउँछौँ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
गर्नुभएको छ।
मनले दान गर्नुभएको जग्गालाई हस्तक्षेप गर्नुपर्छ भनेर हामी सबै लिम्बू समुदाय आज
हस् त दर्शकबिन, हामीले अहिले कुराकानी गऱ्यौँ। यहाँनिर चाहिँ लिम्बू समुदायको किराँत याक्थुङ चुम्लुङलाई हस्तान्तरण भइसकेको जग्गा अन्य समुदायको धर्मबाट चाहिँ अति फेरि पनि हस्तक्षेप हुने खालको गतिविधि भइसकेपछि र नगर सम्बन्धी निकायबाटै नापजाँच गर्न आइसकेको भन्ने कुरा भइसकेपछि यहाँनिर एक खालको चाहिँ द्वन्द्व सिर्जना हुने अथवा धार्मिक द्वन्द्व हुने खालको वातावरण सिर्जना भएको छ।